हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा चाहिँ आज पनि म राम्रा ठाउँका सस्ता घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि यो इटहरीबाट पूर्व गछिया चोकबाट थोरै केही पूर्वतिर लिएर यहाँलाई जाँदैछु। अहिले म जहाँ छु यो चाहिँ गछिया चोक हो। यहाँबाट करिब करिब 300 मिटर जति अगाडि बढिसकेपछि म रोडको उत्तरतिर लाग्नेछु। मलाई फलोअप गर्दै गर्नुहोला। आज मैले देखाउने घडेरी एउटा प्लटिङमा रहेको छ। त्यो घडेरी यहाँहरूले अन्य घडेरीहरूभन्दा भिन्न विशेषता भएको पाउनुहुनेछ। यहाँहरूले मूलत तीनवटा सुविधा जुन अन्य घडेरीबाट पाउनुहुन्न, यो तीनवटा सुविधा अथवा भनौँ तीनवटा बेनिफिट, फाइदा जे भनौँ तीनवटा अरूभन्दा एक्स्ट्रा पाउनुहुनेछ। त्यो के के हो भनेर यो भिडियोलाई कन्टिन्यू यहाँहरूले हेर्नुपर्ने हुन्छ। मलाई फलोअप गर्दै गर्नुहोस्, म यहाँहरूलाई अगाडि लिएर जाँदैछु। यो अहिले म गछिया बजारबाट पूर्वतर्फ यो महेन्द्र राजमार्गमै यहाँहरूलाई लिएर गइरहेको छु। अहिले यो गाडीहरू अगाडि, मेरो अगाडि एउटा कार छ। यो कारले अब बायाँतर्फको यहाँ लाइट पनि दिइरहेको छ। यो कार चाहिँ अब घडेरी अनरकै हो, म उहाँकै पछि पछि छु। अब यहाँबाट हामी महेन्द्र राजमार्गलाई छोडिएर बायाँतर्फ मोडेर घडेरीतर्फ लाग्नेछौँ। यो घडेरीसम्म पुग्ने रोड यो पिच नै छ। यो पिचे पिच यहाँलाई म अगाडि लिएर जाँदैछु। यो भिडियोमा तपाईँले देखिरहनु भएको छ यहाँ बस्तीहरू राम्रो खालको छ। अब पिच रोडै गइरहेको छ भनेपछि बस्ती अभियसली पनि राम्रो हुने नै भयो। सबै भिडियोमा जस्तै सकेसम्म म यहाँहरूलाई यसका दायाँबायाँ भएका बस्ती र यहाँ भएका संरचनाहरूको विषयमा विस्तृतमा यहाँहरूलाई जानकारी गराउँदै अगाडि बढाउने कोसिस गर्नेछु। यो घडेरी यो महेन्द्र राजमार्गबाट करिब करिब 700 मिटरको दूरीमा रहेको छ। यो प्लटिङमा 5-6वटा जति, दुई तीनवटा जति दक्षिणतर्फ फर्केका र दुई तीनवटा जति उत्तरतिर फर्केका घडेरीहरू छन्। यहाँले आफूलाई जुन मनपर्छ र आफ्नो बजेटले जुनलाई भ्याउँछ त्यो घडेरी खरिद गर्न सक्नुहुनेछ। सबैको विषयमा हरेक को लम्बाइ चौडाइ र यसमा भएका विशेषताहरू सबै म विस्तृतमा यहाँहरूलाई वर्णन गर्ने कोसिस गर्ने नै छु। अब यहाँबाट थोरै हामी टर्न हुन्छौँ। यो पक्की रोड दुवैतर्फ बस्तीबाट बीचबाट गइरहेको छ। अब यहाँबाट हामी बायाँतर्फ यो रोडलाई छोडेर बायाँतर्फ मोडिन्छौँ। अब यो फराकिलो ग्राभेलको बाटो हामी त्यो प्लटिङसम्म पुग्नेछौँ। तपाईँ यहाँ भएका बस्ती र यहाँ भएका संरचनाहरू देखि पनि रहनु भएको छ। यो ठुलो करिब करिब 30 फिटको बाटो रहेको छ। यो बाटो करिब करिब 100-150 मिटर जति अगाडि आइसकेपछि यहाँबाट यसलाई छोडेर हामी पुनः बायाँतर्फ मोडिनेछौँ। यो पनि फराकिलो 30-35 फिटकै बाटो रहेको छ। दुवैतर्फ ड्रेन बनिरहेको छ। निकट भविष्यमा नै यो अझै राम्रो स्तरोन्नति हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी त्यो प्लटिङमा आइसकेका छौँ। यहाँ म बाइकलाई पार्किङ गर्छु। घडेरी देखाउनु पूर्व म यहाँहरूलाई खरिद गर्दा हुने फाइदाहरूको विषयमा जानकारी गराउन गइरहेको छु। नम्बर 1, एरियामा चलेको मूल्यभन्दा यो घडेरी तपाईँले सस्तो प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 2, 50% बैनामा 6 महिनासम्मको मौलत यानि कि पास गर्ने समय यहाँले प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 3, 50% बैनामा पास खर्च यहाँले बिहोर्नु पर्ने छैन। यो जग्गा धनीकै तर्फबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मलाई आशा छ यो घडेरी खरिद गरिसकेपछि यहाँको मन पनि यसै गरी खुसी हुनेछ, साथै ढुक्क पनि। यी घडेरीहरू खरिद गर्दाका फाइदाहरू बताइसकेपछि म यहाँहरूलाई घडेरीहरूको एक्ज्याक्ट लोकेसनमा लिएर जाँदैछु। जुन बाटो म लिएर जाँदैछु यो नेपाल सरकारको नाममा 16 फिट कायम भएर गइसकेको अवस्था छ। अब हामी ठ्याक्कै पहिलो घडेरीको लोकेसनमा आइसकेका छौँ। नम्बर 1, 11 धुर दक्षिण मोडा भएको जमिन, किता नम्बर 1041, जसलाई यहाँले 1,10,000 का दरले 12,10,000मा खरिद गर्न सक्नुहुनेछ, जसको अगाडिको मोहरा 32 फिट र यसको लम्बाइ 61 फिट रहेको छ, जसमा यहाँले 4 कोठे घर अगाडि पार्किङ सहित राखेर बनाउन सक्नुहुनेछ। यसको जमिनमा एक्ज्याक्ट लोकेसन यहाँ पर्दछ। नम्बर 2, 13 धुर दक्षिण मोडा भएको जमिन, किता नम्बर 1042, जसलाई 1,10,000 का दरले 14,30,000मा यहाँले खरिद गर्न सक्नुहुनेछ, जसको अगाडिको मोहडा 33 फिट र लम्बाइ 72 फिट रहेको छ। यसमा यहाँले 4 कोठे घर अगाडि राम्रोसँग पार्किङ राखेर पनि बनाउन सक्नुहुनेछ। यसको एक्ज्याक्ट लोकेसन जमिनमा यहाँनिर पर्दछ। नम्बर 3, 10 धुर उत्तर मोडा भएको जमिन, किताब नम्बर 1112, जसलाई 1,10,000 का दरले 11 लाखमा यहाँले खरिद गर्न सक्नुहुनेछ, जसको उत्तरतर्फको यो मोहडा 58 फिट र पूर्वतर्फको 52 फिट रहेको छ, जसमा यहाँले राम्रोसँग 4 कोठे घर बनाउन सक्नुहुनेछ। जमिनमा यसको ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँनिर पर्छ भनेर म देखाउनलाई यहाँलाई लिएर जाँदैछु। यो जमिन यहाँनिर पर्दछ। नम्बर 4, 1 कट्ठा 7 धुर पश्चिम उत्तर मोडा भएको घडेरी, किताब नम्बर 1044, जसलाई 1,10,000 का दरले 29,70,000मा यहाँले खरिद गर्न सक्नुहुनेछ, जसको अगाडिको मुख 74 फिट रहेको छ भने यो लम्बाइ 92 फिट रहेको छ। यहाँले उत्तर तथा पश्चिम मोडा भएको घर यहाँ बनाउन सक्नुहुनेछ। यो एक्ज्याक्ट लोकेसन यसको यहाँ पर्दछ। नम्बर 5, 11 धुर उत्तर मोडा भएको जमिन, किताब नम्बर 1171, जसलाई 1,10,000 का दरले 12,10,000मा यहाँले खरिद गर्न सक्नुहुनेछ, जसको अगाडिको मोहडा 32 फिट र यसको लम्बाइ 63 फिट रहेको छ। यसमा यहाँले 4 कोठे भवन राम्रोसँग बनाउन सक्नुहुनेछ। यसको एक्ज्याक्ट लोकेसन जमिनमा म यहाँहरूलाई देखाउन गइरहेको छु। यो जमिन यहाँ अवस्थित छ। नम्बर 6, 25 धुर दक्षिण मोडा, किताब नम्बर 1043 र 1172, जसलाई 85,000 प्रति धुरका दरले 21,25,000मा यहाँले खरिद गर्न सक्नुहुनेछ, जसको मोहडा 33 फिट रहेको छ। यो यहाँले अन्य घडेरीभन्दा अलि यो नमिलेको चोसाचोसी भएको हुनाले सस्तो पाउनु भएको छ। यो जमिन ठ्याक्कै एक्ज्याक्ट अहिले यो ग्राउन्डमा यहाँनिर पर्दछ। यसमा यहाँले पशुपालन अन्य व्यवसाय गर्नका लागि यो उचित देखिन्छ। त्यसैले यहाँलाई यो घडेरी अन्य घडेरीभन्दा सस्तो रूपमा प्रोभाइड गरिएको छ।
आदरणीय दर्शकवृन्द, यो घडेरी यहाँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिन नभुलिदिनुहोला। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईँको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।